Guys, welcome back to my channel. अनि आज भनेको मेरो डे 47 हो। अनि आज म के भन्न लागेको भने हैन, एबाउट तपाईहरु अब जुनै पनि स्किल सिकिरहनु भएको छ हैन, जे पनि सिकिरहनु भएको छ, लाइक जिम पनि जाँदै हुन्छ होला कोही कोही हैन, सेल्फ इम्प्रुभमेन्ट भनेर जिम जाँदै हुन्छ होला, मेडिटेसन गर्दै हुन्छ होला, राम्रो कुरा हो त्यो, एक ठाउँमा राम्रो कुरा हो। अनि म आज के भनिरहेको छु भने तपाईँ जुनै पनि स्किल सिक्नु क्या, जुनै जे पनि सिक्नु हैन, जीवनमा लाइफमा जे पनि सिक्नु, गिटार बजाउन सिक्नु कि अनि पब्लिक स्पिकिङ हुन्छ नि त्यस्तो टाइपको जुनै पनि स्किल सिक्नु, गीत गाउन सिक्नु, बुक रिडिङ गर्न सिक्नु, जुनै पनि स्किल सिक्नु, जे पनि सिक्यो भने के माइन्डमा राख्नु भने यो जिम गएको जस्तै हुँदो रहेछ क्या जुनै पनि कुरा। लाइक जिममा तपाईँहरू जिम जानुहुन्छ भने तपाईँलाई थाहा छ, सुरु दिन फर्स्ट टाइम जिम जाँदा तपाईँ 5 केजी पनि तपाईँ उठाउन सक्नुहुन्न। सुरुको एक हप्ता तपाईँलाई लाग्छ 5 केजी उठाउन पनि निकै गाह्रो लाग्छ। अनि अर्को महिना लाग्दा तपाईँको 10 केजी उठाउनुहुन्छ होला, फेरि अर्को महिना 15 केजी हो, त्यसरी प्रोग्रेस हुँदो रहेछ क्या जे पनि कुरा। लाइफमा तपाईँ जे पनि सिक्नु, लाइक जुनै स्किल पनि सिक्नु। म क्यामेरामा बोलिरहेको छु होइन, आज डे 47 भयो। डे 1 को कम्पेयरमा म निकै नै कम्फर्टेबल भइरहेछु क्या, अब बोल्न सकिरहेको छु। जस्तै अब हामी सुरु दिन कलेज जाँदा कस्तो लागेको थियो, सुरु दिन क्या, सुरु दिन हुन्छ नि निकै अनकम्फर्टेबल लागेको थियो होइन। बिस्तारै बानी बस्दै गयो, चिनिँदै गइयो अनि सजिलो हुँदै गयो नि, त्यस्तै हो क्या लाइफमा भनेको। जे पनि सिक्दाखेरि टाइम चाहिँ लाग्छ, जुनै पनि स्किल सिक्नु तपाईँलाई टाइम लाग्छ, हार कहिले पनि नमान्नु, नेभर गिभ अप। अनि अर्को म के भनिरहेको छु भने जति छिटो हुन सक्यो क्यामेरामा बोल्ने चाहिँ बानी बसाउनु क्या। तपाईँको जे एउटा तपाईँको नाक बन्द हुनसक्छ, तपाईँको मुख कुहिए, मुख बाङ्गेको मुख हुनसक्छ। मेरो त आँखा पनि हल्का सानो छ, एउटा एउटा ठुलो छ। जे पनि तपाईँ बनाइरहनु भएको छ, जे पनि छ तपाईँको होइन, इन्सेक्युरिटिज छ, जे पनि छ, तपाईँको कपाल नै नहुन सक्छ, जे पनि छ, तर क्यामेरामा बोल्ने बानी बसाउनु। यो तपाईँको लागि एउटा हेबिट टाइपको, तपाईँ ब्रस गरेको जस्तै हेबिट हो एउटा। जतिसुकै हुन सक्यो, जे हुन सक्यो क्यामेरामा बोल्ने बानी बसाउनु। टाइम लाग्न सक्छ, लाग्न दिनु न, तपाईँलाई एक वर्षै लाग्न पनि सक्छ। तपाईँ जे गरे पनि तपाईँको टाइम त छिटै जाने हो नि, टाइम त गइहाल्छ। हेर्नुहोस्, कोरोना अस्ति भर्खर आएको थियो, अहिले 5 वर्ष 6 वर्ष भइसक्यो। टाइम जे गरे पनि जाने हो, चोइस तपाईँको हातमा छ। कि त तपाईँ अहिले पनि फ्री फायर पब्जी खेलेर टाइम बिताउनु, कि त आफूलाई इम्प्रुभ गर्दै जानु क्या। तपाईँ सुरु दिन नै, तपाईँ कोही पनि सुरु दिन नै पर्फेक्ट हुँदैन। तपाईँ सुरु दिन ड्रइङ बनाउनु भयो भने तपाईँको ड्रइङ खराब हुन्छ। सबै आर्टिस्ट, सबै टपर्सहरू सुरुमा नजान्ने नै हुन्छन्। सुरुमा कोही पनि पर्फेक्ट हुँदैन। त्यो जिममा पनि तपाईँको बडी सुरु दिन खराब नै हुन्छ। जे कुरा पनि तपाईँको जिरोमै हुन्छ, जिरोदेखि नै सुरु गर्ने हो। तपाईँ अनि अर्को कुरा भनेको कोही कोही हुन्छ नि तपाईँलाई अब तपाईँ केही सिक्न खोजिरहनु भएको छ भने तपाईँलाई हल्का हेपे जस्तो फिल हुन्छ, तपाईँलाई केही त्यस्तो हुन्छ नि जिस्काउने टाइपको हुन्छ। युज it as त्यो एनर्जीको यो फर्ममा युज गर्नुहोस्, एनर्जीको फर्ममा युज गर्नुहोस् क्या। Use it like energy, त्यो रिभेन्ज लिने टाइपको नहुनु क्या एटिट्युड। हल्का कम बोल्नु तर काम धेरै गर्नु क्या। अहिलेसम्म मलाई चाहिँ त्यस्तो बोलेको छैन, त्यही भएर मेरो एनर्जी छैन होला होइन। मोटिभेसनमा युज गर्नुहोस्, use it as a motivation. तपाईँलाई कोही जिस्काइरहेको छ, तपाईँ जिम जाँदै हुन्छ, तपाईँ रोटे हुन्छ भने तपाईँ देखाउनु न, अब टाइम पछि टाइमले देखाउने हो क्या सबै कुरा।
लाग्न सक्छ, लागोस्, टाइम लागोस्, 2 वर्ष, 3 वर्ष, तर फिक्स हो, ज्यान त बनिहाल्छ। ज्यान बनाएर देखाउनुहोस्। मोटिभेसन तपाईँ आफ्नो यस्तो सोच्नु नि, तपाईँ के अटोबायोग्राफीमा डाइरेक्ट सक्सेस भएको देखाउनुहुन्छ त? फेलियर पनि इम्पोर्टेन्स हुन्छ क्या हाम्रो लाइफमा। तपाईँ फेलियर पाउनुभएको छ भने तपाईँ निकै नै डाउन हुन्छ अहिले पनि। Failure is the part of success भन्छन्, तर यसलाई नराम्रो तरिकाले देखिन्छ क्या नेपाली सोसाइटीमा। हाम्रै स्कुल कलेजमा भने जो फेल भइरहेको छ, त्यसलाई हेप्ने गरिन्छ, टिचरहरू बुली गर्छन्। Don't think like that. कुनै टिचरले तपाईँ हेपिरहनु भएको, हेपिरहेका छन् भने तपाईँ देखाउनुहोस्, यति कमाउनुहोस्, त्यही कलेजको तपाईँ प्रिन्सिपल बन्नुहोस् क्या, यति कमाउनु पैसा, यति ठुलो मान्छे हुनु। अनि तपाईँ नै त्यो कलेजमा गएर त्यो टिचरलाई किक हान्ने गरेको, कलेजदेखि निकाल्ने गरेको स्टेटमा पुग्नु, टप लेभलमा पुग्नु, त्यतिको हुनुपर्छ क्या। न कि कसरी के भनौँ भने तपाईँ स्याड भएर बस्ने, डिप्रेसनमा जानु, त्यस्तो हुँदैन। तपाईँ मजाको मान्छे हुनु, बोल्न सिक्नु, सबै नयाँ नयाँ स्किल सिक्नु। यस्तो फ्रेन्ड सर्कलदेखि बाहिर निस्किनु जो अहिले पनि पब्जी, फ्री फायरमै अड्किरहेका छन्, त्यस्तोसँग निस्किनुहोस्। They will not give you to become rich. 1%मा आउनु, 1%मा आउन चाहनुहुन्छ भने 1% टाइपको मान्छेसँग बस्नुहोस्। अनि युट्युब च्यानल सुरु गरिरहनु भएको छ भने चुप लाएर बस्नुहोस्, काम गर्नुहोस्, देखाउनुहोस् एक दिन आफै टप लेभलमा पुगेर। बुझ्नुभयो होला। अब तपाईँहरू यहाँसम्म भिडियो हेर्नुभएको छ भने तपाईँको एटेन्सन स्प्यान निकै नै राम्रो छ। प्लिज लाइक गरिदिनुहोस् प्लिज। तपाईँको एउटा लाइकले मलाई मोटिभेसन आउँछ। अनि आज थियो मेरो day 47. See you tomorrow. Bye bye.